मलाई मारिदिन्छ कि, कसैले मलाई पिटिदिन्छ कि, कसैले मलाई खाइदिन्छ कि, त्यसको मात्रै डर हुन्छ अरे। हामी मान्छेलाई राम्रो बनाउन पनि सक्छ, बिगार्न पनि सक्छ। यो रिम्पोछे, अहिले तपाईँले रिम्पोछे रिम्पोछे भन्छ नि, होइन? रिम्पोछे भन्ने एउटा रत्न जस्तो हो अरे क्या, एकदम अमूल्य। त्यो चिज चाहिँ अमूल्य किन भन्ने त? अमूल्य बन्न खोजेको नै सबैको हातमा पाउँदैन, त्यो पाउनलाई एकदमै रेयर हो, होइन? त्यो पाउनलाई एकदमै कठिन छ भनेर पो हामीले मिल्यु रिम्पोछे, अमूल्य मानवको जीवन भनेर भनेको त, होइन? खास गरी भन्दाखेरि त हाम्रो एउटा मानवको जीवन, मानवको लाइफ पाइसकेपछि यो अमूल्य नै, त्यो बेस्ट नै हो, किनकि एकदमै पावरफुल एउटा लाइफ हो अरे क्या, जीवन हो अरे। सो त्यो चाहिँ के कस्तो भन्दाखेरि हामी मान्छे भइसकेपछि चाहिँ भूत पाल्यो भने भूत हुन सक्ने र भगवान पाल्यो भने भगवान नै बन्न सक्ने एउटा मान्छेमा चाहिँ शक्ति छ अरे। त्यतिको चाहिँ हाम्रोमा दिमाग, त्यतिमा चाहिँ पावर छ अरे। सो अनि यो बारेमा चाहिँ अब हाम्रो बुद्धिस्टमा चाहिँ कस्तोलाई चाहिँ अमूल्य मानवको जीवन भनिन्छ त, कस्तोलाई चाहिँ अमूल्य, कस्तोलाई चाहिँ बेस्ट ह्युमन बिङ भन्छ नि, कस्तोलाई चाहिँ बेस्ट मानिन्छ त? हाम्रो बुद्धिस्टमा चाहिँ मिल्यु रिम्पोछे भनेर नाम दिन्छ है। खास गरी हाम्रो बुद्धिस्टको अनुसार चाहिँ कस्तो बनिन्छ भनेर त्यो बारेमा चाहिँ सेयर गर्न गइरहेको छु है। त्योभन्दा पहिला, यो बुझ्नुभन्दा पहिला चाहिँ अब यो बुझ्न लागि चाहिँ हामीले དལ་བ་བརྒྱད र འབྱོར་བ་10 भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यो के हो त भन्दाखेरि དལ་བ་བརྒྱད भन्दाखेरि དལ་བ་དལ་བ भन्ने फुर्सद। अब हामी यस्तै आठवटा चिज छ अरे, आठवटा ठाउँबाट चाहिँ फुर्सद नभएको आठवटा ठाउँ छ अरे, होइन? त्योबाट चाहिँ फुर्सद भएकोलाई चाहिँ हामीले के भन्छ? དལ་བ भन्छ। त्यो चाहिँ हामीलाई पुरा हुनु पर्यो। त्यो चाहिँ हामीलाई फुर्सद आठवटा ठाउँ अथवा चिजबाट चाहिँ फुर्सद भएको। अनि འབྱོར་བ་10 भन्छ। འབྱོར་བ་10 भने हामीलाई पुग्नै पर्ने, हामीलाई जुट्न पर्ने कुराहरू आफूबाट पाँचवटा र अरूबाट जुट्न पर्ने पाँचवटा मिलेर चाहिँ कति भयो? 10 है। अनि फुर्सद भएको आठवटा मिलेर चाहिँ 18वटा। त्यो चिज चाहिँ हाम्रोमा पुगेको छ भने चाहिँ तपाईँहरू मिल्यु रिम्पोछे, तपाईँहरूले अमूल्य जीवन पाएको एउटा त्यसले जनाउँछ है। अब དལ་བ་བརྒྱད सुरुमा अब དལ་བ་བརྒྱད के के हो त भन्दाखेरि अब सुरुमा आठवटा छ, आठवटामा सुरुको चाहिँ फुर्सद नभएको ठाउँ कुन जुनी हो भन्दाखेरि नर्कलोक हो अरे। नर्कमा यति जुनी लियो भने हामी काट्छ, पोल्छ, एकदमै दुःखले, दुःख पीडाले नै सक्छ अरे क्या। त्यहाँमा चाहिँ तपाईँ फुर्सद गरेर राम्रो गर्छु, राम्रो सोच्छु भने यतिको मन पनि आउँदैन, किनकि यति एक एक सेकेन्डमा तपाईँलाई दुःख पाइरहेको हुन्छ अरे कि नर्कमा। सो त्यसैले त्यहाँबाट चाहिँ तपाईँ छुटकारा पाउनु पर्ने एउटा भयो। अब सेकेन्डमा के हो भन्दा प्रेत हो अरे, प्रेत लोक है। प्रेतको जुनी ल्यायो भने चाहिँ हामीले यिदाक भन्छ। यिदाकको तपाईँको त्यहाँको जुनी ल्यायो भने चाहिँ के हुन्छ भन्दाखेरि सधैँ भोकले पीडा, भोकले दुःख भइरहने, तपाईँलाई एकछिन राम्रो गर्ने, एकछिन धर्म गर्छु भनेको तपाईँले फुर्सद पाउँदैन अरे। किनकि तपाईँले सुरुमा त यहाँ आफ्नो पेट बढेको छैन, आफै पेट खाली छ, अब राम्रो गर्छु, राम्रो सोच्छु भने त कता कता, त्यो त हुनै सक्दैन। सो त्यो जिन्दगीभर लाइफभरि खाना खोज्दा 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 भोकको दुःख र पीडाले जिन्दगी बितिन्छ अरे। अनि तेस्रोमा के हो भन्दाखेरि तेस्रोमा चाहिँ हामीले भन्छ དུད་འགྲོ। དུད་འགྲོ भनेको पशु। पशुको एउटा जीवन लियो भने चाहिँ हामीले के हुन्छ भन्दाखेरि हामीले पशुहरूको के को सबसे डर के हुन्छ भन्दा कसैले मलाई मारिदिन्छ कि, कसैले मलाई पिटिदिन्छ कि, कसैले मलाई खाइदिन्छ कि, त्यसको मात्रै डर हुन्छ अरे। तपाईँहरू हेर्नु त, होइन, गाई यहाँ आफ्नो घरको कुकुरहरू पनि अचानक मान्छेहरू कस्तो तर्सेर भाग्छ, होइन? हो, त्यो के को डर हो? कसैले मलाई मारिदिन्छ, कसैले मलाई पिटिदिन्छ कि भनेर हर एक सेकेन्डमा त्यही चिन्ताले बस्नुपर्छ अरे कि। अब कुनै एउटा दुइटा होला घरमा राम्रो, होइन? नत्र त धेरै छ तपाईँ जनावर। हामीले एकछिन गर्दा चराहरू एकदम फुर्तै बस्छ। किन? किनकि उनीहरू हर एक एक सेकेन्डमा चाहिँ डराइन्छ अरे कि कसैले मलाई खाइदिएला, कसैले मलाई गरेर। त्यो कारणले चाहिँ उनीहरू राम्रो नराम्रोको पनि उनीहरूले चिज छुट्याउन सक्दैन अरे कि राम्रो कुन राम्रो हो, कुन नराम्रो हो, त्यो चाहिँ उनीहरूले एउटा छुट्याउन पनि सक्दैन अरे। अनि एउटा त्यसको माथि कसैले मलाई मारिदेला, के गरिदेला भने त्यसकै डरमा चाहिँ उनीहरू एउटा लाइफ कटिन्छ अरे। त्यो कारणले चाहिँ उनीहरूले राम्रो गर्छु भनेको फुर्सद पाउँदैन अरे। अब चौथा दीर्घायु देवताहरू, अब देवलोक भन्छ नि, देवलोकमा तपाईँ जन्म लिनुभयो भने त आनन्द छ, एकदमै आनन्द छ। तपाईँले जे चाहियो सबै पाउँछ। तर तपाईँ त्यहाँमा चाहिँ के दुःख हुन्छ भने अन्तिममा तपाईँ जन्म लियो, तर अन्तिममा जसरी पनि तपाईँ त्यसको लाइफ सक्छ नि, एक दिन लाइफ सक्ने बेला चाहिँ सिधै तल नर्कमा जानुपर्छ अरे। किन के भन्दाखेरि उनीहरूमा कहिले पनि राम्रो गर्छु, यो गर्छु, यो गर्छु भन्ने विचार हुँदैन अरे क्या। किनकि सधैँ ऊ सुखमा छ नि त, होइन, सुखमा बसिरहेको, अनि उसलाई म धर्म गर्छु, म कसैले के गर्छु, दुःख गर्छु भनेको एउटा सोच विचार नै आउँदैन अरे कि उसलाई धर्म गर्छु भनेको एउटा सोच विचार नै आउँदैन अरे। उसलाई पाएको अहिलेको त्यो दीर्घायु देवलोकको जुनी छ नि, त्यो चाहिँ पहिला कमाएको पुण्यले ऊ त्यो देवलोक भागमा, देवलोकमा जन्म लिएको। तर त्यो पुण्य त सक्छ नि त उसले जति, अब त्यो उसले युज गर्दै, युज गर्दै, युज गर्दै सक्छ। त्यो पुण्यको फल चाहिँ उसले इन्जोय गरेर सघाउँछ अरे क्या। त्यो सक्ने बित्तिकै नै के हुन्छ, अब अन्तिममा सक्यो, उसको जति छ कमाइ सक्यो, अन्तिम चाहिँ ऊ नर्कमा आउँछ। किनकि ऊ राम्रो गर्छु, धर्म कमाउँछु भने उसको सोचमै आउँदैन। हर टाइम, हर लाइफ टाइम इन्जोयमा बिताउँछ अरे कि, फुल टाइम इन्जोयमा बिताउँछ अरे। सो अनि त्यसैले त्यहाँबाट चाहिँ तपाईँ त्यो ठाउँमा चाहिँ तपाईँ जुनी नलिएर फुर्सद हुनु पऱ्यो त्यहाँबाट चाहिँ है। अब अहिलेदेखि भन्न खोजेको मान्छे नै हो, त्यहाँबाट सबै फुर्सद भएको है। बुद्ध भगवान्, बुद्ध भन्नलाई अब अहिलेको बुद्ध भन्दा पनि भयो, न त पहिला जति पनि बुद्ध छ, होइन, राम्रो बाटो देखाउने एउटा गुरु, एउटा बुद्ध चाहिँ पालेको त्यो टाइममा हुनु पऱ्यो अरे क्या। अब 6 नम्बरमा चाहिँ हामीले लालो भन्छ। लालो भनेको चाहिँ कस्तो भन्दाखेरि अहिले तपाईँहरू कुनै धर्म भनेको कुरै छैन, उनीहरूको लागि धर्म नै के हो भन्दाखेरि धर्म नै मान्छेलाई मार्ने, मान्छेलाई चोट पुर्याउने, उनीहरूको धर्म नै त्यो हो। त्यस्तो ठाउँमा पनि तपाईँ जुनी लियो भने तपाईँको मान्छेको शरीर मात्रै लिएर पनि फाइदा छैन। एक एक सेकेन्डमा, एक एक सेकेन्डमा मान्छेको चोरी हुन्छ, मान्छेको लुटपाट हुन्छ, मान्छेको बलात्कार हुन्छ, होइन? हर टाइममा वार चलेर हर एक अर्कोले मारिरहेको छ। त्यस्तो ठाउँमा तपाईँ मान्छे शरीर लिएर जन्म लिए पनि तपाईँ कुनै फुर्सद पाउँदैन कि हर चिज त्यसमा पनि सेम नै हो, शरीर मात्रै छुट्टै हो, जनावर र त्यहाँमा शरीर मात्रै छुट्टै हो, डर त्यत्तिकै नै हो, फुर्सद एउटा पनि छैन। है, त्यस्तो ठाउँमा लियो भने तपाईँ हुँदैन अरे। त्यहाँबाट चाहिँ तपाईँ फुर्सद हुनु पर्यो। त्यसमा उल्टा के हुनु पर्यो, तपाईँ राम्रो ठाउँमा धर्म भने मान्छेले आफ्नो बाबा आमासँग माया गर्न जानु पर्ने हो। अब राम्रो गऱ्यो भने धर्म हुन्छ है, नराम्रो गऱ्यो भने पाप हुन्छ है। राम्रो गऱ्यो भने सुख फल हुन्छ, नराम्रो गऱ्यो भने दुःख फल हुन्छ। त्यो चाहिँ हर चिजको हुने ठाउँमा चाहिँ तपाईँ जन्म लिनु पर्यो। अनि अब 7मा चाहिँ के हो भन्दाखेरि तपाईँ हामीले भन्छ लेनकुक भन्छ। अब लेनकुक भन्दाखेरि अब अहिलेको यो पहिलाको अलि मान्यता छुट्टै छ, तर अहिले मेरो विचार अनुसार कस्तोलाई बुझ्न सक्छ भन्दाखेरि लाटो, लाटो भन्ने फेरि बोल्ने नजाने मात्रै, यति मात्रैले यति के पनि, के भन्छ, ठुलो प्रब्लम हुँदैन होला। मेन अहिले लाटो लेनकुक भनेको चाहिँ हाम्रो दिमागले काम नगर्ने, दिमाग काम नगर्ने, मन काम नगर्ने, स्टेबल नहुने क्या, मेन्टली बिग्रेको। उसको मन र दिमाग नै काम चलेको छैन, उसले के गर्न सक्छ त, होइन? सो त्यसकोबाट पनि तपाईँ फुर्सद भएको, तपाईँको दिमाग राम्रो भएको हो, तपाईँले राम्रो सोच्न सक्ने, राम्रो नराम्रो सबै देख्न सक्ने, मनले पनि राम्रो सोच्न सक्ने, तपाईँ आफै आफै को चिन्न सक्ने चाहिँ त्यसो हुन पर्यो अरे। अब लास्टमा चाहिँ के हो भन्दाखेरि लोक्ता भन्छ। लोक्ता भनेको गलत दृष्टि, गलत विचार। अब हामीले अन्जानमा त अब हामीले नजानेर त्यो छुट्टै हो, तर कुनैको इन्टेन्सन नै, सोच नै गलत हुन्छ नि, होइन, गलतले नै हो, त्यस्तो चाहिँ गलत दृष्टि, सोच नै, एम नै, गोल नै उल्टा। एक्जाम्पल, कर्म भन्ने छैन, होइन? राम्रो गऱ्यो भने सुख पाउँदैन, दुःख, के भन्छ, अर्को मान्छेलाई चोट पुऱ्यायो भने पाप लाग्दैन भन्ने जस्तो क्या है। लोक्ता छ भने कोही छैन, पाप छैन, धर्म छैन भने चाहिँ तपाईँ यो सोच छ भने तपाईँ के हुन्छ, तपाईँ कहिले पनि धर्म गर्न सक्दैन अरे क्या। सधैँ तपाईँ उल्टा मात्रै सोच्छ।
अर्को मान्छेले चोट पुऱ्याएर पाप लाग्दैन भने तपाईँ अर्को मान्छेले चोट पुऱ्यायो भने तपाईँकोमा एउटा गिल्टी हुँदैन क्या, एउटा यो के हुँदैन। सो तपाईँ हर हर चिज उल्टा सोचले गर्दा तपाईँ काममै उल्टा मात्रै गरिरहन्छ कि राम्रो गर्ने सोच नै आउँदैन अरे। सो त्यहाँबाट पनि तपाईँ फुर्सद हुनु पऱ्यो है। फुर्सद भयो भने चाहिँ तपाईँले धर्म गर्न एउटा मौका, धर्म गर्नेको एउटा फुर्सद पाउँछ अरे क्या।